हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँको बीचमा मैले एउटा भिडियो लिएर आइराखेको छु र यो भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हालेलुया, प्रेज the Lord. आज म आउटडोरमा रहेर चाहिँ यो प्रकृतिको माझमा रहेर यो भिडियो तयार पारिराखेको छु र यो भिडियोलाई यहाँले लाइक, कमेन्ट र सेयरिङ गरिदिनुहोस्। साथसाथै येशू गौतम युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन सक्नुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, हामीहरू प्रभुको राज्यमा ओभरफ्लो हुनुपर्दछ। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, हामीहरू परमेश्वरको राज्यमा ओभरफ्लो भएर अगाडि बढ्नुपर्दछ। प्रियजनहरू, यसको भनाइ चाहिँ यो हो कि हामीहरूले परमेश्वरको राज्यमा एकदमै शक्तिशाली रूपमा अगाडि बढ्नुपर्दछ। प्रियजनहरू, कतिपय समयमा हामीहरूलाई चाहिँ परमेश्वरमा अगाडि बढ्न नदिने तत्त्वहरू हुन सक्दछन् र ती तत्त्वहरूलाई परवाह नगरी आफ्नो लक्ष्यमा अगाडि बढ्नु नै ओभरफ्लो भएर अगाडि बढ्नु हो भनेर भनिएको छ। परमेश्वरको राज्यमा एकदमै तातो भएर कुनै पनि बाधा परीक्षाहरूलाई नहेरिकन अनि स्वर्गको मुकुटलाई हेरेर प्रियजनहरू अगाडि बढ्नु नै परमेश्वरको राज्यमा ओभरफ्लो भएर अगाडि बढ्नु हो भनेर भनिएको छ। आमेन, हालेलुया। प्रियजनहरू, हामीहरू पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा प्रार्थनाको साथ हाम्रा येशू ख्रीष्टको नाउँमा पितासँग प्रार्थना गर्दै हामी अगाडि बढ्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, हामीहरू सानातिना ती बाधा परीक्षाहरूलाई ख्याल नगरिकन अगाडि बढ्दछौँ भने परमेश्वरले हामीहरूलाई एकदमै आशिष दिनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, जुन ठाउँमा म बसेर भिडियो तयार पारिराखेको छु यहाँ चाहिँ हावा हुन्डरी चाहिँ हामीहरूले आइरहेको देख्न सक्दछौँ। प्रियजनहरू, हामीहरूलाई यस्तै हावा हुन्डरीहरू परमेश्वरको राज्यमा आउन सक्दछन्। त्यसैले गर्दा ती हावा हुन्डरीहरूलाई चाहिँ परवाह नगरिकन परमेश्वरको राज्यमा हामीहरू अगाडि बढ्नु पर्दछ। पवित्र आत्मा परमेश्वरले हामीहरूलाई सहायता गर्नुहुन्छ। प्रियजनहरू, जब परमेश्वरमा हामी अगाडि बढ्छौँ भने पवित्र आत्मा परमेश्वरले हामीहरूलाई सहायता गर्नुहुन्छ, एकदमै सहायता गर्नुहुन्छ। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट हामीहरूलाई सहायता गर्नको निम्ति सधैँ नै तयार हुनुहुन्छ। प्रियजनहरू, हाम्रा येशू ख्रीष्टले हामीहरूलाई सधैँ नै साथ दिनको लागि तयार हुनुहुन्छ। हाम्रा येशू ख्रीष्टले कहिल्यै पनि हामीहरूलाई छोड्नुहुन्न, त्याग्नुहुन्न भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। हालेलुया, आमेन। हामीहरू प्रियजनहरू हाम्रो परमेश्वरको राज्यमा एकदमै ओभरफ्लो भएर अगाडि बढ्नुपर्दछ। यानि कि पवित्र आत्माले भरिएर एकदमै ओभर भएर प्रियजनहरू परमेश्वरको राज्यमा हामीहरूले परमेश्वरको राज्यको काम गर्नुपर्दछ। सुसमाचार सुनाउने कामहरू हुन सक्दछन् अनि प्रार्थना गर्ने काम हुन सक्दछ, त्यसै गरी बाइबल अध्ययन गर्ने काम हुन सक्दछ, त्यसै गरी सङ्गतिमा जाने काम हुन सक्दछ, त्यसै गरी घरेलु सङ्गतिमा चाहिँ सहभागिता जनाउने काम हुन सक्दछ। प्रियजनहरू, यस्ता परमेश्वरका कामहरूमा एकदमै अगाडि बढ्नको लागि हामीहरूले प्रयास गर्नुपर्दछ र त्यो प्रयासमा हाम्रा येशू ख्रीष्टले हामीहरूलाई सहायता गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर भएर हाम्रा येशू ख्रीष्टले हामीहरूलाई सहायता गर्नुहुन्छ। प्रियजनहरू, हालेलुया, हालेलुया। प्रियजनहरू, हामीहरूले हाम्रो परमेश्वरको राज्यमा सेलाउनु हुँदैन। प्रियजनहरू, एकदमै तातो भएर परमेश्वरको राज्यमा हामी अगाडि बढ्नु पर्दछ। आमेन, हालेलुया। हामीहरूलाई पवित्र आत्मा परमेश्वर भएर हाम्रा सृष्टिकर्ता परमेश्वरले यानि कि हाम्रा येशू ख्रीष्टले सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। हाम्रा येशू ख्रीष्ट आजभन्दा 2022 वर्ष अगाडि यस धरतीमा आउनुभएर अनि धरतीमा सेवकाई गर्नुभएर 3.5 वर्षसम्म सेवकाई गर्नुभयो हाम्रा येशू ख्रीष्टले। अनि हाम्रा येशू ख्रीष्ट हाम्रो पापको खातिर हामीहरूलाई त्यो पापबाट स्वतन्त्र गराउनको निम्ति, यानि कि आदम र हव्वाका पालादेखिका पापहरूबाट हामीहरूलाई स्वतन्त्र गराउनको निम्ति त्यो कलवरी क्रुसमा हाम्रा येशू ख्रीष्टले चाहिँ रगत बगाउनुभयो, जीवन बलिदान गर्नुभयो, मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा हाम्रा येशू ख्रीष्ट जीवित हुनुभयो। अनि 40 दिनसम्म हाम्रा येशू ख्रीष्ट उहाँका चेलाहरूसँग रहेर अनि 40 दिनपछि हाम्रा येशू ख्रीष्ट स्वर्गमा प्रस्थान गर्नुभयो र हाम्रा येशू ख्रीष्ट स्वर्गमा प्रस्थान गर्नुभएको 10 दिनपछि यानि कि 50औं दिनमा प्रियजनहरू, पेन्तिकोसको समयमा चेलाहरूको साथमा पवित्र आत्मा परमेश्वर पठाइदिनु भएर अनि आज हामीहरूलाई हाम्रा येशू ख्रीष्ट प्रभुले पवित्र आत्माको शक्तिद्वारा हाम्रो जीवनमा काम गरिरहनु भएको छ। हामीहरूले यी वचनहरूलाई एकदमै विश्वास गर्नुपर्दछ प्रियजनहरू। र आज हाम्रो जीवनमा हामीहरूलाई हाम्रा येशू ख्रीष्टले पवित्र आत्माको शक्तिद्वारा हाम्रो जीवनमा काम गरिरहनु भएको छ र प्रियजनहरू, पवित्र आत्माको शक्तिद्वारा हामीहरूलाई चलाइराख्नु भएको छ र हामीहरू पवित्र आत्माको शक्तिमा परमेश्वरको राज्यमा ओभरफ्लो भएर अगाडि बढ्नुपर्दछ। प्रियजनहरू, कतिपय समयमा हामीहरूलाई शैतान दियाबलसले हाम्रो प्रभुको काममा बाधा गर्न सक्दछ र त्यति बेला हामीहरूले नडराइकन, नआत्तिकन, हताश नभइकन, हरेस नखाइकन एकदमै शाहसी भएर प्रभुको राज्यमा अगाडि बढ्नु पर्दछ। हालेलुया भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, म यहाँहरूको बीचमा प्रेरितको पुस्तक 1 अध्यायको 8 पद यहाँको उत्साहको निम्ति पढेर सुनाइदिन चाहन्छु। हालेलुया। प्रेरित 1 अध्यायको 8 पद चाहिँ म यहाँको बीचमा पढेर सुनाइदिनेछु। हालेलुया। यहाँ परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन भनेर पवित्र आत्मा परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्टले आज पनि हामीहरूलाई भनिराख्नु भएको छ। यही वचनद्वारा हामीहरूले चाहिँ हाम्रा येशू ख्रीष्टबाट उत्साह पाइराखेका छौँ। यानि कि पवित्र आत्मा परमेश्वरले हामीहरूलाई यही वचनद्वारा उत्साह दिन चाहनुहुन्छ। आमेन। हामीहरू परमेश्वरको राज्यमा ओभरफ्लो भएर, एकदमै तातो भएर परमेश्वरको राज्यमा अगाडि बढ्नु पर्दछ प्रियजनहरू। हालेलुया, हालेलुया। म येशू भक्त पनि यो वचनमा भने जस्तै गरी अगाडि बढिराखेको छु परमेश्वरको राज्यमा। आमेन, हालेलुया। र जब हामी परमेश्वरको राज्यमा चाहिँ ओभरफ्लो भएर अगाडि बढ्दछौँ प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ र हामीहरूलाई हाम्रो साथमा युगको अन्त्यसम्म रहने प्रतिज्ञा गर्नुभएको छ पवित्र धर्मशास्त्र बाइबलमा। प्रियजनहरू, म यहाँको बीचमा मत्तीको पुस्तक, सुसमाचारको पुस्तक 28 अध्यायको 20 पद यहाँहरूको बीचमा पढेर सुनाइदिन चाहन्छु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, हामीहरूलाई येशू ख्रीष्टले यो वचनद्वारा उत्साह दिनुभएको छ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन, हालेलुया। यो वचनमा चाहिँ हामीहरूलाई येशू ख्रीष्टले भन्नुभएको छ, ओभरफ्लो भएर सुसमाचार सुनाएर, एकदमै तातो भएर सुसमाचार सुनाएर, एकदमै शाहसी भएर सुसमाचार सुनाएर, प्रभुको राज्य घोषणा गरेर अनि मानिसहरूलाई चेला बनाएर अनि मानिसहरूलाई आज्ञा पालन गर्न सिकाओ, सुसमाचार सुनाओ अनि चेला बनाओ अनि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा देऊ अनि तिमीहरूको साथमा म युगको अन्त्यसम्म रहनेछु भनेर यस खण्डमा हाम्रा येशू ख्रीष्टले चाहिँ युगको अन्त्यसम्म हाम्रो साथमा रहने प्रतिज्ञा गर्नुभएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हाम्रा येशू ख्रीष्ट हाम्रा साथमा हुनुहुन्छ भने हामी किन डराउने? हामी डराउनु हुँदैन। परमेश्वरको राज्यमा ओभरफ्लो भएर हामी अगाडि बढ्नुपर्दछ। ओभरफ्लो भएर हाम्रो परमेश्वरको राज्यमा हामीहरू अगाडि बढ्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामीहरूलाई उत्साह दिएको छ।
त्यसै कारणले प्रियजनहरू, जसले यो वचन सुन्दै हुनुहुन्छ, तपाईँहरू परमेश्वरको राज्यमा एकदमै ओभरफ्लो भएर अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट युगको अन्त्यसम्म रहनुहुनेछ। आमेन। र हामीहरू परमेश्वरको राज्यमा ओभरफ्लो भएर अगाडि बढ्नको लागि चाहिँ यदि तपाईँहरूले अझैसम्म पनि हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर म येशू भक्त गौतम यो वचन मार्फत अनुरोध गर्न चाहन्छु। प्रियजनहरू, हालेलुया। र यहाँहरू हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नको निम्ति तपाईँहरूका गाउँ ठाउँ अनि सहरमा रहेका पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्ने, हाम्रा येशू ख्रीष्टको आराधना गर्ने चर्चमा गएर हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको महिमा गर्नुहोस् र तपाईँहरू पनि परमेश्वरको राज्यमा एकदमै ओभरफ्लो भएर अगाडि बढ्नुहोस् भनेर म उत्साह दिँदै यो वचनको कार्यक्रमबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशू ख्रीष्टको सामर्थ्य नाउँमा यहाँहरूलाई जय मसीह। आमेन।